बढ्नुपर्छ भनेर भनिराखेका छौँ हामीले। कमरेडहरू, मैले यहाँ के भन्न खोजेको हो भने राजनीति भावनाले मात्रै चल्दैन, अन्तत विज्ञान अनुसार हाम्रा सोचहरू बनेका छन् कि छैनन् भन्ने कुराले निर्णायक भूमिका खेल्ने गर्दछ। मैले हेर्दा त्यति बेला हामीले जे भनेका थियौँ हामी आम्ने सामने भइरहेको छ। राष्ट्र भयानक सङ्कटमा छ। एकचोटि फेरि ठुलो कन्फ्रन्टेसन, एउटा ठुलो चाहिँ टक्करतिर नेपाली समाज अगाडि बढ्दैछ। मैले छोटोमा भन्दा अब समाजवाद क्रान्तिले साम्राज्यवाद रोक्ने हो कि साम्राज्यवादले नेपालको राष्ट्रिय स्वाधीनता र यसको भौगोलिक अखण्डता र सार्वभौम सत्ता निल्ने हो भन्ने लडाईँ सुरु भइसक्यो। त्यसकारण आफूलाई कम्युनिस्ट, क्रान्तिकारी, वामपन्थी, देशभक्त, राष्ट्रवादी भन्नेहरू सबै एक ठाउँमा उभिएर अहिले राष्ट्रिय स्वाधीनतालाई नै मुख्य विषय बनाएर हामी एकताबद्ध हुन जरुरी छ र यो लडाईँ नेपाली जनताले जित्नै पर्छ। नेपाली जनताले जितेन भने यो भयानक हुनेछ। त्यहाँदेखि हामीले भन्यौँ एकातिर त अहिलेसम्म 2006 सालदेखि या 7 साल हुँदै अहिलेसम्म आउँदा नेपालमा सबभन्दा बढी देशभक्त को हो भन्दा कम्युनिस्टहरू नै हुन् भन्ने कुरा पटक पटक पुष्टि भएको छ। वामपन्थीहरू नै सबभन्दा बढी देशको माया गर्छन्, जनताको माया गर्छन् भन्ने कुरा पुष्टि भएकै छ। त्यसकारण वामपन्थीहरू सबभन्दा पहिला त ध्रुवीकृत हुन पर्यो। अझ त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि जनयुद्धमा यति ठुलो त्याग, तपस्या र बलिदान गर्ने र त्यसको नेतृत्व गर्ने पार्टी र नेताहरू सबै समूहहरू सबभन्दा पहिला एकताबद्ध हुन पर्यो, एक ठाउँमा केन्द्रित हुनै पर्यो र अनि अन्य वामपन्थीसँग नै बृहत एकताको लागि पहल गर्न पर्यो। हामीले भन्नुको तात्पर्य त्यही अन्तर्विरोधको ठाउँमा नेपाल आइपुगेको छ, राष्ट्र सङ्कटमा छ। तर अर्को एउटा पक्षको पनि म तपाईँहरूको ध्यान आकर्षण गरेर म कुरा टुङ्ग्याउन चाहन्छु, त्यो हो जेनजी आन्दोलनले जसरी झकझक्याइदिएको छ हामी सबैलाई आफ्ना कमी कमजोरीतिर फर्किन, कमी कमजोरी सच्याउनको निम्ति अझ गहिरो गरी विचार गर्न त गरेकै छ। त्यसबाहेक नेपालमा समाजवादी क्रान्ति अब टाढा छैन है भन्ने कुराको सङ्केत पनि 23 र 24 का घटनाक्रमको गहिरो गरी अध्ययन गर्दा मलाई लाग्छ समाजवादी क्रान्ति नजिक आएको हो, टाढा गएको होइन। हुन सक्दो रहेछ नि त। 24 घन्टामै उथल पुथल त हुन सक्दो रहेछ नि त। अहिलेको आइटीले, टेक्नोलोजीले, युवाहरूको मनोविज्ञानले, जनतामा देखा परेको चाहिँ बुर्जुवाहरूप्रतिको असन्तुष्टि र आक्रोशले त्यसलाई हामीले ठिक ढङ्गले सङ्गठित गर्न सक्यौँ भने त छोटो समयमै समाजवादी क्रान्तितिर पनि त लान सकिने आधार तयार भएको रहेछ भन्ने देखिएको छ र हामी निराश हुनुपर्ने कारण छैन भन्ने मेरो अर्को भनाइ छ। हामी क्रान्तिकारी कम्युनिस्टहरूले अझ त्यसमा हामी शहीद परिवार, बेपत्ता योद्धा परिवार, हिजो त्यत्रो त्याग तपस्याको बलिदान गरेका हामी सबैले त यसलाई आत्मसात गर्ने र समाजवादी क्रान्तिको निम्ति तयारी गर्ने, समाजवादी क्रान्तिले वैदेशिक हस्तक्षेपलाई रोक्ने, समाजवादी क्रान्तिले राष्ट्रिय स्वाधीनतालाई एउटा पूर्णतामा लैजाने र समाजवादी क्रान्तिद्वारा चाहिँ अन्य दुर्घटनाहरूलाई रोक्ने सम्भावनातिर हाम्रो ध्यान जानुपर्ने हुन्छ। अहिले के हुन्छ, शान्ति प्रक्रिया के हुन्छ, ती दुईटा बनेका आयोगहरू कता छन्, के छन्, यसको खोजी गर्ने दायित्व पनि हाम्रो नै हो। हामीले सडकबाट पनि त्यसको खोजी गर्नुपर्ने हुन्छ, हामीले सबै मोर्चाबाट यसको खोजी गर्नुपर्ने हुन्छ। हामीले खोजी गर्दा त्यो फेरि ट्र्याकमा आउने सम्भावना पनि जीवित छ भनेर पनि म भन्न चाहन्छु। त्यसकारण यी केही सैद्धान्तिक कुराहरू, केही वर्ग सङ्घर्षका नियमका कुराहरू, केही क्रान्तिको विकाससँग सम्बन्धित द्वन्द्वात्मक कुराहरूलाई बुझेर मात्रै हामीले अहिलेको संवेदनशील जटिल परिस्थितिको सामना गर्न सकिन्छ र हामीले सक्नै पर्छ भन्ने म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। क्रान्ति जहिले पनि प्रतिक्रान्तिको भयानक खतरासँग सामना गर्दै अगाडि बढ्ने जात हो। यो सहज सरल ढङ्गले अगाडि बढ्ने कुरै होइन। हामीले जनयुद्धको बेलामा कार्ल मार्क्सको एउटा भनाइ मैले धेरै पटक त्यो कोटेसन राख्ने गर्थेँ, भयानक प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्नु क्रान्तिको नियम हो। भयानक प्रतिक्रान्तिलाई जन्म नदिइकन मानव क्रान्ति एकपछि अर्को विजय हासिल गर्दै टुङ्गिन्छ भन्ने ठान्नु गल्ती हो, त्यो वस्तुगत होइन। त्यसकारण म तपाईँ सबैहरूलाई पनि प्रतिक्रान्ति र क्रान्ति एकअर्कासँग निकै आम्ने सामने हुन खोजेका छन्। हामीले क्रान्तिकारी शक्तिलाई एकताबद्ध गर्ने, जनतासँग एकताबद्ध हुने, जनताको तागतले मात्रै प्रतिक्रियावादलाई परास्त गर्न सकिन्छ भन्ने कुरा हिजो हामीले जनयुद्ध र जनआन्दोलनमा पनि देखेकै हो, बुझेकै हो। अहिले त्यो अर्को स्तरबाट हामी त्यतापट्टि जाँदैछौँ। शहीद प्रतिष्ठान नेपाल यो विचार, राजनीति, भावना, संस्मरण सबै दृष्टिकोणले यसको ठुलो दायित्व छ। अब आउने दिनमा तपाईँ हामीले अझ फेरि व्यापक रूपमा शहीद बेपत्ता योद्धाहरू, उनका परिवारजनहरू, घाइते अपाङ्गहरू सबैलाई अझ व्यापक सङ्गठित र परिचालित गर्ने, आन्दोलित गर्ने र यी मुद्दाहरू के भए के हुन्छन् भन्ने कुरालाई हामी जति व्यापक रूपले उठाउन सक्छौँ हाम्रो सफलता त्यति नजिक आउँछ। मलाई विश्वास छ यो साधारण सभाले फेरि जनताको तागतलाई एकीकृत गर्ने, केन्द्रित गर्ने, सबै प्रगतिशील देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, मेरो शुभकामना छ। र म यसको संरक्षकको हैसियतले मेरो तर्फबाट गर्नुपर्ने सबै खाले सहयोग हुन्छ मैले सक्ने जति, यो विश्वास पनि तपाईँहरूलाई दिलाउँदै फेरि यो वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
सुनिनँ।
फलो गरौँ, फलो गरौँ, भलो हुन्छ। लाइक कमेन्ट गरौँ, सबैको भलो हुन्छ, फलो गरौँ।
अमृतालाई भनेको।
के भन्नुभएको हो फेरि भन्नु त?
अनि तपाईँले यसो फोटो हेर्दाखेरि त तराईको यसो।
हेर्नु भएको हजुरले?
Welcome है, welcome.